3 model. 1 2 3 4 मोडलमा, 1 2 3 मोडलमा यो भर्ब 1, भर्ब 2 र भर्ब 5 एक्लै प्रयोग हुन सक्छ। जस्तो GO go, go means go भनेको जानु,
जानु।
जानु।
वेन्ट गयो, गयो,
गयो।
जान्छ।
गयो। जिओएस गोज भनेको जान्छ।
जान्छन्।
जान्छ।
जान्छ।
त्यसै गरी पिएलएवाई
प्ले खेल्नु।
खेल्नु, प्ले खेल्यो,
खेल्नु।
खेल्यो।
प्ले खेल्छु, खेल्छे,
प्लेस। खेल्छु, खेल्छे।
खेल्छ।
खेल्छ, खेल्ছি, खेल्नुहुन्छ। त्यसरी इएटी it भनेको खानु। खासमा खानु खानुका रूपहरू के के हुन्?
Yes, sir. माने खायो।
इएटी it खानु भन्नाले हामी के बुझ्छौँ? खान्छु, खान्छौँ, होइन? खान्छु, खान्छौँ, खान्छु, खान्छौ, खान्छन्, खानुहुन्छ भन्ने बुझ्नुपर्छ।
खानुहुन्छ।
खास इट भनेको खानु हो नि, होइन? इट भन्नाले हामी खानु भन्ने बुझ्छौँ। खानुको अर्थ के हुन्छ? खान्छु, खान्छौँ, खान्छौ, खान्छन्, खानुहुन्छ भनेर बुझ्नुपर्छ। ल हेर्नु त, जस्तो हामीले के गर्न सक्छौँ त भन्दा, ल सिसम मैले पोस्ट दिएको छु है, एडिट गरेको है त। ओके, जस्तो हामीले खान्छु, जस्तो इएटी it verb 1, जस्तो हामी एउटा सानो इक्जाम्पल दिन सक्छौँ। भर्ब 1 भी वानमा भी टू र भी फाइभ जुन हामी भन्ने गर्छौँ, भी वान, भी टू र भी फाइभ, यस अन्तर्गत भी वानमा के पर्यो मानौँ इएटी it पर्छ होइन, भर्ब टूमा एट, भर्ब थ्रीमा, भर्ब फाइभमा it's पर्छ हो। Verb 1 EAT eat, verb 2 AT ate, verb 3 sorry verb अहिले यहाँ भर्ब 3 छैन, भर्ब 5 इएटिएस it's भनेको छौँ हामीले, भर्ब 5 इएटिएस it's. अब इएटी it खानु भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? खानु, जस्तो इएटी it means खानु भन्छौँ नि हामी, इट भनेको खानु सामान्य अर्थमा, एट भनेको खायो, अनि it's भनेको खान्छ, खान्छे, खानुहुन्छ, तिनवटा मात्रै भयो। Three forms, okay, three forms. EAT eat खानु, एटी एट खायो, इएटिएस it's भनेको खान्छ, खान्छे, खानुहुन्छ। सामान्यतया हामी इएटिएस it's भनेको खान्छ भनेर पढ्ने गर्छौँ। ओके, इएटिएस it's भनेर हामीले खान्छ भनेर पढ्ने गर्छौँ, खान्छ, खान्छे, खानुहुन्छ, यो हुन्छ। अब खानु भन्नाले के बुझ्छौँ त भन्दा इएटी it खानु भन्नाले हामीले खान्छु पनि यो भित्र छ भन्ने बुझ्नुपर्छ। खानु भन्नाले के बुझ्छ? खान्छु, खान्छौँ, खान्छौँ, खान्छु, खान्छौँ, जस्तो we it भन्छौँ नि हामीले, I it म खान्छु, I it म खान्छु, हामी खान्छौँ भन्दा we it हामी खान्छौँ। त्यसरी अर्को छ खान्छौ, खान्छौ, जस्तो you it तिमी खान्छौ अथवा तपाईँ खानुहुन्छ, खान्छौ मात्र होइन खानुहुन्छ, खानुहुन्छ, तिमी खान्छौ तपाईँ खानुहुन्छ भन्दा पनि यो you it नै भयो। You it तिमी खान्छौ, you it तपाईँ खानुहुन्छ। त्यसै गरी अर्को अब खान्छौ खानुहुन्छ एउटै कुरा हो, यो खान्छौ मात्र राख्दा हुन्छ। र अर्को they it तिनीहरूले खान्छन्, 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 they it, THEY they eat तिनीहरूले खान्छन्। यसरी म खान्छु भन्दा I it, आईसँग it हुन्छ। हामी खान्छौँ we it, वीसँग पनि इट भयो। तिमी खान्छौ you it, you it, युसँग इएटी it हुन्छ, you it, it's हुँदैन। यसै गरी खान्छन् भन्दा they it, तिनीहरूले खान्छन् भन्दा they it, तिनीहरूले खान्छन्।
देसँग it भयो। त्यसै गरी स्टुडेन्ट्स it, विद्यार्थीहरूले खान्छन्। My friends it, मेरा साथीहरूले खान्छन्। यस्तो प्लुरलसँग हामीले भर्ब वानको प्रयोग गर्छौँ। अर्थात् भर्ब वानको प्रयोग हामीले कुन कुनसँग गर्छौँ त भन्दा भर्ब वानको प्रयोग हामीले I eat, म खान्छु, I, we, you, they र प्लुरल सब्जेक्ट छ भने त्यस्तो प्लुरल सब्जेक्टसँग भर्ब वानको प्रयोग हुन्छ। I, we, you, they र प्लुरल सब्जेक्टसँग भर्ब वानको प्रयोग हुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो। भर्ब वान। त्यसै गरेर अब खान्छ, खान्छे, खानुहुन्छ। जस्तो he eats, उसले खान्छ, she eats, उसले खान्छे, my father eats, मेरो बुवाले खानुहुन्छ। अर्थात् he, she, it र he, she, it र सिङ्गुलर सब्जेक्टसँग के हुन्छ? भर्ब फाइभ हुन्छ। It र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभ हुन्छ। उसले खान्छ भन्दा he eats भयो नि त। He eats, he eats, उसले खान्छ। She eats, उसले खान्छ। My sister eats, मेरो बहिनीले खान्छ। It eats, यसले खान्छ। My father eats, मेरो बुवाले खानुहुन्छ। My mother eats, मेरो आमाले खानुहुन्छ। अर्थात् he, she, it र सिङ्गुलर सब्जेक्ट छ भने त्योसँग हामीले भर्ब वानको प्रयोग गर्छौँ। अब भर्ब टूको प्रयोग फेरि अल सब्जेक्ट्स भन्ने छ। सबै सब्जेक्टसँग, अल सब्जेक्ट्स, सबै सब्जेक्टसँग भर्ब टूको प्रयोग गरिन्छ। यसरी हामीले भर्ब वान, भर्ब टू र भर्ब फाइभको युज गर्न सक्छौँ। ल, अनु शर्मा, अनु म्याम, ल हजुरले अनम्युट गर्न सक्नुहुन्छ। Anu Sharma and Deepak Kunwar, okay please, you can unmute. ल, अब हामीले Good morning, good morning.
Good morning, sir.
ल, हजुरहरूले पिन गर्नुभएको छैन भने कृपया पिन पनि गर्नुहोला, भिडियो पिन गर्नुहोला। If you haven't pinned the video, you can pin the video. यहाँ हामीले लङ प्रेस गरेर यो पेजमा गएर लङ प्रेस गरेर यहाँ पिन भन्ने अप्सन देखाउँछ, हजुरहरूले पिन गर्नुहोला। ओके, ल आज हामी यो विषयमा भर्ब वान, भर्ब टू र भर्ब फाइभ विषयमा, अर्थात् भर्ब वान भन्नाले पहिलो फर्म, जस्तो इएटी it, इएटी it, यो भर्ब वान। ओके, it खायो, भर्ब टूमा के भयो?
हजुर।
एटी एट खायो, verb फाइभमा इएटिएस It's खान्छ भन्ने भयो।
Eight. It's verb five. It's
ओके, अब इट भनेको के रहेछ? खान्छु, खान्छौ,
खान्छु,
खान्छौँ,
खान्छौ, खान्छ,
खान्छौ, खान्छन्,
खान्छ,
यसले चारवटा कुराहरू, फोर थिङ्स बुझायो। त्यसै गरेर भर्ब फाइभले कसैले कुनै काम गर्छ, गर्छे, गर्नुहुन्छ, खान्छ,
गर्नुहुन्छ,
गर्नुहुन्छ।
खानुहुन्छ भन्ने भयो। त्यसरी भर्ब वानको प्रयोग कुन सब्जेक्टसँग गरिन्छ? अब
I, we, you, they र
आईसँग, वीसँग, यूसँग,
वीसँग, युसँग, देसँग र प्लुरल सब्जेक्टसँग।
सब्जेक्टसँग भर्ब वानको प्रयोग गरिन्छ। त्यसै गरी भर्ब फाइभ प्रयोग हिसँग,
Verb five. He, she, it's र सिङ्गुलर सब्जेक्ट।
इट्ससँग र प्लुरल सब्जेक्टसँग र भर्ब टूको प्रयोग सबै सबै सब्जेक्टसँग भर्ब टूको प्रयोग गरिन्छ।
अल। सर, यो भर्ब टूले चाहिँ पास्ट जनाउने हो सर?
हो, कुनै काम भयो, खायो भन्ने भयो नि, कुनै काम कसैले गर्यो भन्दा भर्ब टूको प्रयोग गरिन्छ।
हस् हस्। हस्, thank you.
जस्तो हामीले play, played, played, play, played, plays, होइन?
Yes.
जस्तो खेल्नु, खेल्यो,
खेल्यो, खेल्छ,
खेल्यो,
खेल्छ, खेल्दै खेल्नुहुन्छ।
खेल्छ,
जस्तो यसलाई सर्टकटमा बुझ्ने अर्थ प्ले, प्लेड, प्लेड भयो। खेल्नु, खेल्यो, खेल्नु, खेल्यो, खेल्छ भनेर बुझ्नु पर्यो।
खेल्छ,
खेल्नु भन्ने बित्तिकै के बुझ्नु पर्यो? चारवटा कुरा। कुन कुन चारवटा कुरा? खेल्नु भन्ने बित्तिकै प्ले, खेल्नु भन्ने बित्तिकै
खेल्छ, खेल्नु, खेल्छ, खेल्छौँ, खेल्छन् र खेल्नुहुन्छ।
खेल्छु, खेल्छु, खेल्छु,
खेल्नुहुन्छ।
खेल्छु, खेल्छ,
खेल्छु, खेल्छौ, खेल्छौ,
खेल्छौ,
खेल्छन्, खेल्छु,
खेल्छन्, खेल्नुहुन्छ।
खेल्छौ, खेल्छौ, खेल्छ,
खेल्नु, खेल्नुहुन्छ,
खेल्नुहुन्छ।
खेल्नुहुन्छ नभएर हामीले सिधै खेल्छु, खेल्छौ, खेल्छौ, खेल्छन्,
खेल्छन्।
खेल्छन्।
यति बुझ्दा हुन्छ। अर्को अब इएटी it भनेको खानु। खानु भनेको के हो?
खानुले के?
खान्छु।
खान्छु, भेरी गुड।
खान्छौँ।
खान्छौ।
खान्छन्।
तिन नम्बरमा खान्छौ, तिन नम्बरमा खान्छौ, चार नम्बरमा खान्छन्।
खान्छौ।
यति मात्र बुझ्दा हुन्छ। खानु भन्ने बित्तिकै हामीले भन्छ। अब हामीले यहाँ बुझ्ने कुरा के भने, जस्तो अघि मैले बोर्डमा पनि यहाँ पनि हामीले हेऱ्यौँ नि, जस्तो यहाँ हजुरले हेर्न सक्नुहुन्छ, जस्तो यहाँनिर के भनिएको छ भने खानु भन्ने बित्तिकै हामीले खानु भन्ने बित्तिकै खान्छु, खान्छौ, खान्छौ, खान्छौँ, खान्छौ र खान्छन्। मतलब I eat, म खान्छु, we eat, हामी खान्छौँ, you eat, तिमी खान्छौ, they eat, तिनीहरूले खान्छन् र सब्जेक्ट my friends it, मेरा साथीहरूले खान्छन्। अर्थात् खान्छु, I eat, म खान्छु, we eat, हामी खान्छौँ, you eat, तिमी खान्छौ, they eat, तिनीहरूले खान्छन्, my friends it, मेरा साथीहरूले खान्छन्, my father and mother, मेरो बुवा आमाले खान्छन्, my brothers it, मेरा दाईहरूले खान्छन्, my sisters it, मेरा दिदीहरूले खान्छन्। अर्थात् खान्छु, खान्छौँ, खान्छौ र खान्छन्। खानु भन्ने बित्तिकै यो बुझ्नु पर्यो। जानु भन्ने बित्तिकै जान्छु, जान्छौँ, जान्छौ, जान्छन्।
जान्छौ, जान्छौ, जान्छन्। जान्छ।
अनि अरू यो भन्ने बित्तिकै खान्छ, खान्छ, खानुहुन्छ भने जस्तै it's goes भनेको जान्छ, जान्छ, जानुहुन्छ।
सर, त्यो सर, यो सेकेन्डको खान्छौ छ नि, यो चाहिँ क्वेसनमा you it भन्ने हुन्छ होइन सर? क्वेसन जस्तोमा लाग्ने हो।
क्वेसनमा हामी आउँदैछौँ। जस्तो यो सेन्टेन्स अहिले हामीले अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ कसरी बनाउने हामी त्यहाँ आउँछौँ। अहिले मात्रै हामीले भगवानको प्रयोग भने के, भगवानको अर्थ भनेको के हुन्छ? जस्तो इट भनेको खानु भनेको के हो? जियो गो जानु भन्नाले के बुझिन्छ? पिएलएवाई प्ले खेल्नु भन्नाले के बुझिन्छ भन्दा खेल्नु भन्ने बित्तिकै I play, म खेल्छु, we play, हामी खेल्छौँ, you play, they play, तिनीहरू खेल्छन्।
you play, तिमी खेल्छौ, they play, तिमी खेल्छन्।
र plural subject my friends play, मेरा साथीहरूले खेल्छन्, होइन र?
हजुर।
त्यही हो। त्यसपछि प्लेजमा फरक के छ? पिएलएवाइएस प्लेज भनेको त he plays, उसले खेल्छ, सी प्लेज, होइन?
सी प्लेज, उसले खेल्छ।
My friend plays, Hari plays, हरिले खेल्छ, सीता प्लेज, सीताले खेल्छ। यसरी पिएलएवाइएस प्लेज भनेको खेल्छ, खेल्छे,
खेल्छन्।
खेल्छे, खेल्नुहुन्छ।
खेल्नुहुन्छ।
हामीले कसरी बुझ्यौँ भने यो भर्ब 1, भर्ब 2 र भर्ब 5 मा कसरी नेगेटिभ इन्ट्रोगेटिभ बनाउने हामी त्यहाँ त आउँछौँ नै।
खेल्छ।
तर अहिले हामीले जस्तो पिएलएवाई प्ले भन्ने भर्ब, प्ले माने खेल्नु हो नि। खास हामीले यसलाई बुझ्ने भनेको प्ले माने खेल्नु, प्लेड माने खेल्यो, प्लेड भनेको खेल्यो भर्ब 2 मा जाँदा।
खेल्ने।
अब भर्ब 3 र भर्ब 4 अहिले यहाँ राखिएको छैन। अहिले हामीले भर्ब 5 मा पिएलएवाइएस प्लेज भनेको खेल्छ।
खेल्छ।
खेल्छन्।
होइन, सर्टकटमा हामीले बुझ्ने यही हो, प्ले भनेको खेल्नु, प्लेड भने खेल्यो, प्लेज भनेको खेल्छ।
खेल्छ।
खेलेमा पनि खेलेको रूपहरू पनि छैन धेरै। अब खेल्छलाई पनि हामीले के गर्छौँ? तिनवटामा खेल्छ,
खेल्छ, खेल्छे, खेल्नुहुन्छ।
खेल्नुहुन्छ।
खेल्नुहुन्छ। यति तिनवटामा गयो। खेल्छ कहाँ गयो त? खेल्छ, खेल्छे, खेल्नुहुन्छमा गयो।
हुन्छ।
तर यो खेल्नु चाहिँ धेरैमा जान्छ अहिले। जस्तो I play के भयो? खेल्छु भयो। आइसँग प्ले आउँदा खेल्छु भयो। आइसँग त प्लेज आउँदैन नि त।
हजुर।
होइन, हुँदैन।
होइन, Plays त हिसँग आउँछ, प्लेज सीसँग आउँछ, प्लेज रामसँग आउँछ, प्लेज सीतासँग आउँछ, माई फादरसँग आउन सक्छ, माई ब्रदरसँग आउन सक्छ।
We play. हुन्छ।
त्यसैले खेल्छु अर्को हो।
We play.
खेल्छौँ।
खेल्छौँ।
We, खेल्छौँ भन्ने बित्तिकै we play हो भन्ने बुझ्नुपर्छ।
खेल्छौँ। We play.
आइसँग प्ले लाग्दो रहेछ, I play, म खेल्छु। खेल्छौँ भन्ने बित्तिकै के हो यो? वीसँग।
We play.
You play.
अर्को के छ? खेल्छौ।
खेल्छौ।
You play.
खेल्छौ भन्ने बित्तिकै यो के हो? यु हो भन्ने बुझ्नुपर्छ।
You play.
You play मतलब you play खेल्छौ मात्र होइन, यो खेल्छौ भित्रै खेल्नुहुन्छ पनि छ। You play तपाईँ खेल्नुहुन्छ पनि त हुन्छ नि युको अर्थ।
हुन्छ।
My father, My father त हुँदैन यहाँ, my father singular भइहाल्छ।
हुन्छ।
You play, तिमी खेल्छौ। अर्को के हो? They.
They play.
They play.
Play भनेको के हो? तिनीहरूले खेल्छन्।
तिनीहरू खेल्छन्।
दे एक्लै त छैन, देसँग my friends पनि होला, प्लुरल सब्जेक्ट हो नि त। My friends play भनेको मेरा साथीहरू खेल्छन्। त्यस कारणले खेल्नु भन्ने बित्तिकै हामीले खेल्छु, खेल्छौँ, खेल्छौँ यो चारवटा कुरा सम्झिनु पर्यो।
खेल्छौँ र खेल्छन्।
प्लेज भनेको खेल्छ भन्ने बित्तिकै यो तिनवटा कुरा सम्झिनु।
खेल्छ, खेल्छ र खेल्नुहुन्छ।
खेल्छ, खेल्छ, खेल्नुहुन्छ, यति। जस्तो यो आइडिया हामीले थाहा पायो भने यो जुनसुकै भर्बमा पनि eat, play, go, sing, dance, verb त लगभग 700 भर्ब छ हामीसँग। रेगुलर इरेगुलर भर्ब म हजुरहरूलाई उपलब्ध गराउँछु। तर सुरुमा हामीले यो भर्ब 1, भर्ब 2 र भर्ब 5 सेन्टेन्समा एक्लै आउन सक्छ, भर्ब 3 र भर्ब 4 एक्लै आउँदैन, त्यस कारणले अहिले यहाँ राखिएको छैन। त्यहाँ हेल्पिङ भर्ब अनिवार्य चाहिन्छ। अब यो एक्लै आयो भने यसलाई अफर्मेटिभमा के हुन्छ, नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा के हुन्छ, क्रमशः पछि डब्लुएच क्वेसन कसरी हुन्छ, हामी त्यहाँबाट जाने। मुख्य कुरा अहिले हामीले यो भर्ब 1 को अर्थ के हुन्छ, भर्ब 2 को अर्थ र भर्ब 5 को अर्थ के हुन्छ, अहिले हामी त्यो शब्द है त। जस्तो अब आरइएडी रिडमा पनि यो नै हो। आरइएडी रिड भनेको पढ्नु, यसलाई के भन्ने?
रिड पढ्नु।
आरइएडी रिड भनेको रेड भन्ने,
रेड रेड भन्दैन।
Read.
रेड भन्ने, रेड रेड है त, read
Read
Read भन्नु।
होइन, read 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 read
read read reads. Reads.
Read, reads.
Read read reads.
Read read reads हो। जस्तो यो रिडको कुरा छ नि अहिले हामी जो गरिरहेको, यो रिड स्पेलिङमा त एउटै भयो, जस्तो आरइएडी आरइएडी नै भयो होइन, आरइएडी यो रिड हुन्छ, रिड भनेको पढ्नु, आरइएडी नै हुन्छ तर यो रेड हुन्छ,
Reads.
Read.
आरइडिएस फेरि रिड्स हुन्छ, रिड्स, यो चाहिँ रिड्स हुन्छ होइन।
RED reads.
यसलाई भन्दा कसरी, भर्ब वानमा आरइएडी रिड, भर्ब टूमा आरइएडी नै हुन्छ तर
Read.
Read.
read, read, I read a book, मैले एउटा किताब पढेँ, I read a book, म एउटा किताब पढ्छु, he reads a book, उसले एउटा किताब पढ्छ।
Books. पढ्छ।
अब रिड भनेको read, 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 READS, reads.
Read.
So पढ्नु भन्ने बित्तिकै हामीले अब के बुझ्नु पर्यो? पढ्नु भनेको पढ्छु, पढ्छु,
पढ्छु, पढ्छौँ, पढ्छौँ, पढ्छन्। पढ्छौँ।
पढ्छौँ।
पढ्छौ,
पढ्छौँ।
पढ्छौँ।
पढ्छन्, होइन, पढ्छौ र पढ्छन्, यो फोर थिङ्स आउँछ नि त होइन, पढ्छु, पढ्छौँ,
पढ्नु। पढ्छन्।
पढ्छौँ, पढ्छौँ।
पढ्छौ, पढ्छन्,
पढ्छौँ।
पढ्छन्।
हो, यो चारवटा कुरा सम्झिनु पर्यो। पढ्नु अन्तर्गत यो चारवटा कुराहरू पर्छ, चार फोर थिङ्स। पढ्नु भनेको पढ्छु हो, I read, पढ्छु भनेको I read, पढ्छौँ भनेको we read, पढ्छौँ भनेको you read, पढ्छन् भनेको they read, students read, my friends read, plural subject भयो नि यहाँ, यसमा पर्छ।
We read. You read. They read.
अब रिड भनेको त यो पढ्यो भइहाल्यो, यो सब्जेक्टसँग पनि हुन्छ, पढेको समस्या भएन, I, we, you, he, she, it, they सबैसँग हुन्छ।
पढ्यो।
रिड्स भनेको पढ्छ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? पढ्छ भनेको तिनवटा, पढ्छ, पढ्छ, पढ्छे, पढ्नु,
पढ्छ, पढ्छे, पढ्नुहुन्छ। पढ्छे, पढ्छे, पढ्नुहुन्छ।
पढ्नुहुन्छ। जस्तो मेरो भाइले पढ्छ, my brother Reads, मेरो बहिनीले पढ्छे, my sister reads, मेरो आमाले पढ्नुहुन्छ, my mother reads.
He reads. My sister reads. My mother reads.
तर सिङ्गुलर हुनु पर्यो, he, C, it र सिङ्गुलर सब्जेक्ट को प्रयोग हुन्छ। यसरी यो रिडको कुरा हुन्छ। अब यहाँनिर एउटा रुल छ, I, we, you, they र प्लुरल सब्जेक्टसँग भर्ब वान, र भगवानले कुनै काम, कसैले कुनै काम गर्छु,
गर्छ। गर्छ।
गर्छौ,
गर्छ।
गर्छौँ।
गर्छौ र गर्छ,
गर्छन्।
गर्छन्।
कुनै काम गर्छु, गर्छौ, गर्छौ, गर्छ, गर्छन् भन्दा भगवान लाग्छ।
गर्छौँ। गर्छौँ। गर्छन्।
जस्तो आई भनेको मैले, म I it म खान्छु, we it हामी खान्छौँ, you it तिमी खान्छौ, they it तिनीहरूले खान्छन्। प्लुरल सब्जेक्ट भनेको my friends it मेरो साथीहरूले खान्छन्, स्टुडेन्ट्स it विद्यार्थीहरूले खान्छन्, बोइज it केटाहरूले खान्छन्, गर्ल्स it केटीहरूले खान्छन्, डग्स it, cats it, यस्तो हामी प्लुरलसँग हामीले यो प्रयोग गरिरहेको हुन्छ। ल, अब भर्ब फाइभको प्रयोग हामीले he, C, it र सिङ्गुलर subject Verb फाइभको प्रयोग गरिन्छ।
It's a similar subject.
Verb two सबै सब्जेक्टसँग भर्ब टूको प्रयोग गरिन्छ।
Also used to verb two.
जस्तो यहाँ अब केही भर्ब वानको प्रयोग छ, I go भनेको म
म जान्छु।
जान्छु।
जान्छु। अब हिसँग गो भएन, किनभने he, It र सिङ्गुलर
Goes.
He goes.
सब्जेक्टसँग भर्ब फाइभ भनेको छ नि माथि। He ऊ जान्छ, होइन?
He goes. ऊ जान्छ।
ऊ जान्छ।
त्यसै गरेर we go भनेको हामी जान्छौँ,
हामी जान्छौँ।
हामी जान्छौँ।
She goes.
We go हामी जान्छौँ,
She goes. ऊ जान्छ।
ऊ जान्छ।
तर सीसँग सिओ गोज भयो, ऊ जान्छे भयो।
ऊ जान्छ।
You go. तिमी जान्छौ।
You go तिमी जान्छौ,
It goes.
It goes.
यो जान्छ।
यो जान्छ।
It
They
तिनीहरू जान्छन् भन्दा they go भने तिनीहरू जान्छन्, राम गोज राम
goes.
Ram goes. Ram जान्छ।
जान्छ।
देसँग गो भयो, देसँग जिओइएस गोज भएन, किनकि I, we, you जान्छन् भन्दा गो,
यो देशमा Singular.
देसँग प्लुरल भर्ब हुन्छ। राम गोज, राम जान्छ।
राम जान्छ।
Student
Student go.
Students go.
विद्यार्थीहरू जान्छन्।
विद्यार्थीहरू, A student goes, एउटा
All student goes. एउटा विद्यार्थी
एउटा
विद्यार्थी जान्छ।
जान्छ।
विद्यार्थी जान्छ।
My parents go, मेरो बुवा आमा।
मेरो बुवा आमा जानुहुन्छ।
मेरो बुवाआमा जानुहुन्छ।
तर आमा मात्रै भन्दा my mother goes हुन्छ।
Goes.
Parents भनेको प्लुरल भयो नि त, प्लुरल।
हजुर।
अब यहाँ गोज भन्दा यो my mother singular भयो।
सिङ्गुलर हो।
Rita and Sita go, Sita जान्छन्।
Sita goes. जान्छन्।
जान्छन्।
Sita goes,
Sita goes. Sita जान्छन्।
Sita जान्छन्।
Everyone goes, everyone goes, सबैजना जान्छन्,
Everyone goes. प्रत्येकजना प्रत्येकजना जान्छन्। Someone goes.
प्रत्येकजना जान्छन्।
जानुहुन्छ।
केही व्यक्ति जान्छन्।
जस्तो समवान गोज, कोही व्यक्ति जान्छ।
कुनै व्यक्ति जान्छ।
नो वान गोज, कोही व्यक्ति जान्न।
केही व्यक्ति जान्न।
My father's went.
My father went, मेरो बुवा
मेरो बुवा जानुभयो।
बुवा
जानुभयो।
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 फ्रेन्ड्स, साथीहरू
जानुभयो।
Friends went.
गए।
साथीहरू गए।
He went, गयो।
He went. ऊ गयो।
He went.
She went, उनी गए।
She went. उनी गई।
She went.
I went, you went.
I went. म गएँ।
I went. You went.
You went.
Affirmative.
तिमी गयौ।
अब अफर्मेटिभबाट नेगेटिभ बनाउनु पर्यो भने हामीले के गर्छौँ? अफर्मेटिभबाट नेगेटिभ बनाउनु पर्यो, अफर्मेटिभबाट नेगेटिभ बनाउनु पर्यो भने do not अथवा don't plus verb one गरिन्छ।
Don't plus
यदि भर्ब one छ भने, भर्ब फाइभ छ भने के गरिन्छ? What will do? Verb five छ भने
Does not plus does not plus V1.
Does not. Does not plus V1.
Does not plus V1 गरिन्छ। Don't, doesn't plus V1. त्यसै गरी भर्ब टूलाई के गरिन्छ?
Did not plus
Did not.
Did not or
Did not
verb one.
didn't plus verb one गरिन्छ।
plus
Did not plus verb one गर्दा पनि हुन्छ अथवा didn't plus verb हुन्छ।
Didn't plus verb one हुन्छ।
verb one.
अब यहाँनिर एउटा रुल छ, इन्ट्रोगेटिभ बनाउँदा के गर्ने? Do, does, डिडलाई अगाडि लिइन्छ
Do does.
र नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा don't, doesn't, didn't गरिन्छ।
छ।
जस्तो यहाँ दिएको छ एउटा अफर्मेटिभमा I go भन्ने छ।
No, I don't go.
Affirmative, affirmative, negative, Interrogative.
I go.
हामीले अफर्मेटिभ सेन्टेन्स हुन्छ एउटा, एउटा नेगेटिभ सेन्टेन्स, नकारात्मक वाक्य, इन्ट्रोगेटिभ सेन्टेन्स हुनसक्छ र अर्को नेगेटिभ इन्ट्रोगेटिभ हुनसक्छ सेन्टेन्स, होइन?
Sentence.
सेन्टेन्स यसरी नेगेटिभ इन्ट्रोगेटिभ सेन्टेन्स, यी वाक्यका प्रकारहरू हुन्। नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा don't, doesn't, didn't गरिन्छ। जस्तो अफर्मेटिभ I go, म जान्छु भन्दा
म जान्छु।
नेगेटिभमा के हुन्छ?
I don't go.
I do not go. I do not go.
अथवा I do not go भने पनि हुन्छ। I don't go, म जान्न।
I don't go अथवा I do not go.
I don't go. इन्ट्रोगेटिभमा जाँदा के हुन्छ?
Do I go?
I go, म जान्छु, क्वेसन गर्यो।
म जान्छु।
त्यसै गरी म जान्न भन्दा हामीले don't I go,
हजुर।
I don't I go.
Don't I म जान्न भन्दा don't I go भन्नुपर्ने हुन्छ, होइन?
Don't I go?
त्यसै म जान्छु, म जान्छु भन्दा के थियो? I go.
I go.
म जान्न भन्दा I don't go
I go.
I don't go.
I don't go.
अथवा यसको पुरा रूपमा पनि लेख्न सकिन्छ, I do not go पनि भन्न सकिन्छ। र म जान्छु भनेर क्वेसन गर्नु पर्यो, do I go?
Do not go.
I do. Do I go?
Do I go? म जान्न, Don't I go?
म जान्न।
Don't I?
म
जस्तो ऊ जान्छ भन्दा के भयो?
He goes.
He goes.
He goes.
He goes, होइन? त्यसै गरी ऊ जान्न भन्दा
He does not go.
He does not go.
ऊ जान्छ।
He does go. He does. A, के अरे, does
Does
Does he go?
he go?
he go? Does he go?
Does he go?
Does he go भयो। Does he go? ऊ जान्छ भन्दा does he go? त्यसै गरी ऊ जान्न भन्दा के भयो अब?
Doesn't he go?
Doesn't he?
Doesn't he go?
Doesn't he go?
Doesn't he go? ऊ जान्न भन्दा doesn't he go भयो। अर्थात् हामीले
यसलाई
नेगेटिभ, अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ भनेको के रहेछ त?
सर, यो डज not he Goma does not, doesn't he Goma does not he go बनाए पनि भयो होइन sir?
Does he not, does he not go, हिको पछाडि not.
A.
Does not he हुँदैन, डज he not go हुन्छ।
Doesn't he go?
Does he go?
Should does Not go.
Does he not go? यदि यसलाई पुरा रूपमा लियो भने यो नट, यो मेन भर्ब पछाडि जान्छ।
पछाडि जान्छ, हिको पछाडि।
यसरी he goes, ऊ जान्छ, यसलाई हामी भन्छौँ अफर्मेटिभ। He goes, ऊ जान्छ। He doesn't go, जान्न।
Negative. ऊ जाँदैन, नेगेटिभ।
र Does he go?
Doesn't he, does he go?
ऊ जान्छ।
जान्छ।
यो यस नो क्वेसन पनि भन्न सकियो होइन sir?
Yes no question पनि भन्छ यसलाई, इन्ट्रोगेटिभ क्वेसन, अफर्मेटिभ क्वेसन पनि भन्छ।
इन्टरोगेटिभ, हजुर, इन्टरोगेटिभ, Negative interrogative, doesn't he go?
Doesn't he go भयो, ऊ जान्न भन्ने हुन्छ। जस्तो अब भर्ब वान छ भने के गर्ने हामीले? अघि यहाँ सबभन्दा यो लिस्ट यहाँ जुन छ, यहाँ भर्ब वान भएपछि do not अथवा don't plus verb one गर्नु पर्यो।
Do not
verb five छ, डज not अथवा डजन्ट प्लस भर्ब वान गर्नु।
भर्ब वान गर्नु पर्यो। भर्ब टू छ भने didn't.
भर्ब टू छ भने अथवा didn't plus verb one.
Plus verb one गर्नु पर्यो।
This is भयो। इन्ट्रोगेटिभ बनाउँदा do does डिडलाई अगाडि लिनु पर्यो। नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा यही do does डिडलाई फेरि don't, doesn't, didn't गरिन्छ। नेगेटिभ इन्ट्रोगेटिभ जुन हामीले अहिले प्र्याक्टिस गरिरहेका छौँ। जस्तो अब यहाँ भनिएको छ, यो अफर्मेटिभ भयो, सुरुको अफर्मेटिभ।
We go.
We go भनेको हामी जान्छौँ।
हामी जान्छौँ।
हामी जान्छौँ।
यो के भयो? अफर्मेटिभ। ओके, हामी जान्नौँ भन्दा के भन्ने?
We don't go.
We don't go. Negative हो।
हामी जान्नौँ।
नेगेटिभ।
Do we go?
तिमी जान्छौ क्वेसनमा हो।
हामी जान्छौँ।
प्रश्न भयो, क्वेसन। Do we go भयो।
तिमी जान्नौ, don't we go?
Don't we go भयो। हामी जान्नौँ भन्दा don't we go. यो अफर्मेटिभ, यसलाई नेगेटिभ भन्छ, यसलाई इन्ट्रोगेटिभ र यसलाई नेगेटिभ इन्ट्रोगेटिभ भन्छ।
हामी
अथवा यो अफर्मेटिभ, यसलाई स्टेटमेन्ट पनि भन्छ। यो त नेगेटिभ भइहाल्यो। त्यसलाई क्वेसन अर्थात् इन्ट्रोगेटिभ अथवा यस नो क्वेसन पनि भन्छ, यस अथवा नो आन्सर आउने भएकोले यसलाई अफर्मेटिभ क्वेसन पनि भन्छ, यसलाई नेगेटिभ क्वेसन पनि भनिन्छ है त। नेगेटिभ इन्ट्रोगेटिभलाई नेगेटिभ क्वेसन, इन्ट्रोगेटिभलाई अफर्मेटिभ क्वेसन, किनभने अफर्मेटिभबाट इन्ट्रोगेटिभ बन्छ, नेगेटिभबाट नेगेटिभ इन्ट्रोगेटिभ बन्छ। यसलाई अफर्मेटिभ, यसलाई नेगेटिभ, यसलाई अफर्मेटिभ क्वेसन, यसलाई नेगेटिभ क्वेसन भन्छ।
Do we go?
अब हामीले बुझ्ने तरिका यही नै हो, affirmative, negative, interrogative, negative interrogative भनेर बुझ्दा राम्रो हुन्छ। ल, अफर्मेटिभमा के छ यहाँ?
She goes.
She goes. यसको नेगेटिभ के हुन्छ होला?
She doesn't go.
Doesn't Doesn't go.
She goes. She doesn't go.
उनी जान्न। She doesn't go भनेको उनी जान्न।
जान्ने।
अब यसको इन्ट्रोगेटिभ?
Doesn't she go?
Does she go?
Does she go?
उनी जान्छन् भन्दा does she go हुन्छ।
Does she go?
Does she go? उनी जान्छन् भन्दा she goes, उनी जान्न she doesn't go, उनी जान्छन् भन्दा does she go? अब उनी जान्नन् भन्दा के हुन्छ होला?
उनी जान्नन्।
Doesn't she go?
Doesn't she go भन्ने। उनी जान्नन् भन्दा doesn't she go भन्ने। Thank you sir, thank you so much Jagat sir.
Thank you sir.
अब हामी भालो अनुसार।
Thank you sir.
ओके, अनु शर्मा हुनुहुन्थ्यो र त्यसै गरी जगत साई। अब हामी न्यू पार्टिसिपेन्ट्स। ल ल, ह्यान्ड रेज पनि गर्न सक्नुहुन्छ। ल, राकेश यादव, ल हजुरले ह्यान्ड रेज गर्नुभएको छ, राकेश यादव एन्ड रेणु पुरी। ल, हजुरहरूले प्र्याक्टिस गर्दै हुनुहुन्छ। ल, उनी जान्छन् भन्दा के भन्छौँ हामी?
She goes.
He goes. He goes.
उनी जान्छन् भन्दा?
She goes.
She goes.
उनी जान्नन् भन्दा?
She does not go.
She doesn't go. Yeah, she does not go भन्दा पनि हुन्छ। अब उनी जान्छन् भनेर क्वेसन गर्नु।
Does she go?
Does she go?
Does she go? उनी जान्छन्।
Yes,
अब उनी जान्नन् भन्दा पर्यो।
Don't she go?
Does not she go?
Doesn't she go भन्नुपर्छ अथवा डज she not go भन्दा पनि हुन्छ। Does she not go भन्दा पनि हुन्छ।
Yes, sir.
Does she not go?
Yes,
You go, तिमी जान्छौ।
जान्छौ।
तिमी जान्नौ भन्दा के?
You don't go. You don't go.
You
You don't go.
Go.
तिमी जान्नौ। यो माथिल्लो कुन सेन्टेन्स? यसलाई के भन्छौँ हामी? अफर्मेटिभ।
Affirmative. You negative.
त्यसपछि तल्लो नेगेटिभ।
Negative.
Negative. त्यसपछि
Yes, sir.
Yes, no question.
Interrogative.
Do you interrogative.
त्यसरी you go भनेको you go, तिमी
You go, you don't go.
जान्छौ।
जान्छौ। तिमी जान्नौ भन्दा के?
Don't you go?
No, तिमी जान्नौ।
You don't you go?
You don't go. Negative हो।
ए।
अब यसलाई क्वेसन बनाउने हो। यो त अफर्मेटिभ भयो, यो नेगेटिभ है। यसलाई हामीले के भन्छौँ? यसलाई हामी अफर्मेटिभ भन्छौँ। ओके, यो अफर्मेटिभ।
Yes, sir.
यसलाई के भन्छौँ नि हामी?
Negative.
Negative भनौँ। ल अब इन्ट्रोगेटिभ।
Do you go?
Do you go, तिमी जान्छौ भन्दा यो के भयो? यो इन्ट्रोगेटिभ।
Affirmative.
Interrogative.
Interrogative.
INT भनेको इन्ट्रोगेटिभ, आइएनटी भनेको इन्ट्रोगेटिभ।
Yes.
ल तिमी जान्छौ हुन्छ यहाँ, तिमी जान्छौ, तिमी जान्नौ। फेरि पनि तिमी जान्छौ, तिमी जान्नौ नै छ। माथि जे छ त्यही दोहोरिएको छ। तिमी जान्छौ, तिमी जान्नौ, तिमी जान्छौ, तिमी जान्नौ। माथिका सकारात्मक र नकारात्मक यो दुईटा के भयो? प्रश्नार्थक। यो अफर्मेटिभ, यो नेगेटिभ, यो इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ। यही हो फरक। नेगेटिभ इन्ट्रोगेटिभमा यहाँ क्वेसन मार्क छ, अफर्मेटिभ र नेगेटिभमा क्वेसन मार्क छैन। ओके, फरक यही हो नि। अफर्मेटिभमा के छ? अफर्मेटिभमा क्वेसन मार्क छैन। नेगेटिभमा छ कि छैन?
छैन।
नेगेटिभमा पनि क्वेसन मार्क छैन। क्वेसन मार्क कुन कुनमा छ?
Negative.
इन्ट्रोगेटिभमा छ, इन्ट्रोगेटिभ अनि अर्को नेगेटिभ इन्ट्रोगेटिभमा छ है त।
Interrogative only. Negative.
ल you go भनेको तिमी जान्छौ, you go भनेको तिमी जान्छौ। कुन सेन्टेन्स भयो? तिमी जान्छौ भन्दा अफर्मेटिभ, तिमी जान्नौ भन्दा you don't go negative.
Affirmative. Negative.
त्यसै तिमी जान्छौ भन्दा के Do you go interrogative, तिमी जान्नौ भन्दा don't you go negative interrogative है त।
Do you go? Interrogative. Negative interrogative.
ल अर्को, यो जान्छ भन्दा
It goes.
It goes. यो के हो? अफर्मेटिभ कि नेगेटिभ?
Affirmative.
Affirmative.
Affirmative. यसको negative, what is the negative?
It does not go.
It doesn't go अथवा Doesn't go.
Go.
Go हुँदैन।
जान्न, यो जान्न भन्दा it doesn't go. अब के गर्ने? यो जान्छ भनेर क्वेसन मार्क राख्नु पर्यो। यो जान्छ,
Does
Does it go?
does it go?
Does it go, does it go भन्नु पर्यो। यो जान्छ। जस्तो this is my dog, it goes out. यो बाहिर जान्छ। It doesn't go out. यो बाहिर जान्न। यो बाहिर जान्छ, does it go out? अब यो बाहिर जान्न भन्दा अथवा यो जान्न भन्दा के भन्ने? यो जान्न,
Does not it go out?
Does not it go?
Does it go? Does not भन्नु न कि डज it not go भन्नुपर्छ कि doesn't it go?
Doesn't it go?
Doesn't it go भन्नुपर्छ।
Okay.
ल they go means
तिनीहरू जान्छन्।
तिनीहरू जान्छ। म हजुरलाई यो पिडिएफ बनाएर पठाइदिन्छु।
तिनीहरू जान्छ।
हजुरहरूले मजाले यसलाई अध्ययन गर्नुभयो भने अब भब वान, भब टू र भब फाइभ, यो 1 2 3 मोडल भन्छौँ नि हामीले, यो 1 2 3 मोडलमा आधारित छ।
ल ल, हुन्छ सर। Yes sir.
यो 1 2 3 मोडलमा कसरी इङ्ग्लिस वाक्यहरू बन्छ भन्ने कुरामा यो आधारित छ है त। ल they go, तिनीहरू जान्छन् भन्दा they go. तिनीहरू जान्न, तिनीहरू जान्न
Go. They don't go.
Don't they go?
होइन, they don't go. कहाँ don't they go? त्यो त क्वेसनमा हो, don't they go भनेको
त्यो त हो, त्यो क्वेसनमा do they go हुन्छ।
अफर्मेटिभ नेगेटिभमा होइन, क्वेसन हो यो। अब यो दुईटा क्वेसन होइन नि त। They go भनेको तिनीहरू जान्छन्,
They don't go.
त्यो त negative हो।
they don't go भनेको तिनीहरू जान्नन्। यो भनेको त अफर्मेटिभ हो। भनेपछि पहिला हामी के कुरामा क्लियर हौँ भने वाक्य कति प्रकारको हुन्छ भन्ने कुरामा क्लियर हुनु पर्यो। भनेपछि अब हामीले बुझ्नै पर्ने कुरा, वाक्यलाई हामीले खास 5 प्रकारमा लिन सक्छौँ। जस्तो वानमा जस्तो टाइप्स अफ सेन्टेन्सेस भन्छ, टाइप्स अफ सेन्टेन्सेस हेर्नुहोस् है, अरू अरू पनि छ त, तर अहिले हामीले यहाँ बुझ्नै पर्ने कुरा कम्तीमा अहिले हामीले 4वटा प्र्याक्टिस गरिरहेका छौँ। अब सेन्टेन्स त 7-8 प्रकारको छ, तर हामीले अहिले 4वटा बुझ्नु पर्यो। कम्तीमा अहिले हामीले जे पढ्दैछौँ नि यो टाइप्स अफ सेन्टेन्सेसमा पर्छ, वाक्यका प्रकारहरू, टाइप्स अफ सेन्टेन्स अथवा सेन्टेन्सेस। हामीले अहिले पढ्ने भनेको AFFIRMATIVE affirmative वाक्य हो। यसलाई छोटकरीमा एएफएफ गरिन्छ।
Yes sir.
AFFIRMATIVE अफर्मेटिभले के बुझाउँछ? वाक्य सकारात्मक हुन्छ।
हो। एउटा हामीले कुन वाक्य बनाउन जान्नु पर्यो त? सकारात्मक वाक्य बनाउन जान्नु पर्यो।
जानु पर्यो।
अर्को वाक्य हामीले बनाउन जान्ने भनेको कसैले कुनै काम गर्छ भन्दा अफर्मेटिभ हुन्छ। जस्तो I go, म जान्छु, हो। He goes, ऊ जान्छ।
Yes, sir.
She goes, उनी जान्छन्। राम गोज, राम जान्छ।
He goes.
My father goes, मेरो बुवा जानुहुन्छ।
He goes.
My mother goes, मेरो आमा जानुहुन्छ। यस्तो सकारात्मक वाक्य हो, अफर्मेटिभ। हामीले अहिले यहाँ भर्ब वान, भर्ब टू र भर्ब फाइभ प्र्याक्टिस गरिरहेका छौँ, अफर्मेटिभ। ओके, अर्को भनेको नेगेटिभ, NEGATIVE।
Negative.
Negative भनेको वाक्य नकारात्मक पनि हुन्छ। जस्तो म जान्छु भन्दा I go, म जान्न भन्दा के भन्ने?
म जान्न, I don't go.
I don't go भन्ने। म जान्छु I go, म जान्न भन्दा I don't go.
Yes, sir. I don't go.
म गइरहेको छु I am going, म गइरहेको छैन I am not going.
Going. I am going.
हामीले इजेमारमा पढे हो नि।
I am not going. Yes, sir.
अब हामीले ह्याज have त पढ्दैछौँ, जस्तो I have gone, I have not gone, त्यो ह्याज ह्याभको प्रयोगमा हामी आएका छैनौँ। ह्याज ह्याभको प्रयोग कहाँ कहाँ गर्ने हामी is am are was were सकेर अहिले भर्ब वान, भर्ब टू र भर्ब फाइभको प्रयोग कसरी गरिन्छ वाक्यमा हामी त्यहाँ छौँ अहिले।
Yes, sir.
सो त्यस कारणले हामीले के बुझ्नु पर्यो, वाक्यको प्रकार पहिले बुझ्नु पर्यो। अफर्मेटिभ भनेको सकारात्मक वाक्य, कसैले कुनै काम गर्छ, गरिरहेको छ, गरेको छ, गर्दै आइरहेको छ। जस्तै विगतमा कसैले गर्यो, गरिरहेको थियो, गरेको थियो, गर्दै आइरहेको थियो, चार प्रकारको हुन्छ पास्ट टेन्स। भविष्यमा कसैले कुनै काम गर्नेछ, गरिरहेको हुनेछ, गरेको हुनेछ र गर्दै आइरहेको हुनेछ, फ्युचर टेन्स पनि चार प्रकारको हुन्छ। त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। सो कसैले कुनै काम गर्छ, गरिरहेको छ, गरेको छ, गर्दै आइरहेको छ, चारवटा वर्तमान काल हुन्छ। कसैले कुनै काम गर्यो, गरिरहेको थियो, गरेको थियो र गर्दै आइरहेको थियो, चारवटा पास्ट टेन्स हुन्छ।
Yes, sir. Yes. Yes.
कसैले कुनै काम गर्नेछ, गरिरहेको हुनेछ, गरेको हुनेछ, गर्दै आइरहेको हुनेछ, चारवटा फ्युचर टेन्स हुन्छ।
Yes.
यो कुरा हामीले बुझ्नुपर्छ। सो नकारात्मक भनेको जस्तो I go, म जान्छु, I don't go, I don't go म जान्नु, I don't go म जान्नु।
I don't go.
यसलाई यस्तो वाक्यलाई भन्छ नेगेटिभ, NEGATIVE, negative. कपीमा ट्याक्क टिपेर राख्नु होला, यो राख्दा हुन्छ हजुरहरूले।
Yes.
Affirmative भने के हो थाहै छैन, नेगेटिभ भने के हो थाहै छैन, होइन इन्ट्रोगेटिभ भने के हो थाहा छैन भने कसरी हामीले सिक्न सक्छौँ होइन? मुख्य कुरा त यहीँभित्रै छ, वाक्यका प्रकार कसरी वाक्यहरू बन्छ। अर्को छ इन्ट्रोगेटिभ, INTRROGATIVE, यो पनि स्पेलिङ सहित हामीले कण्ठै गर्नुपर्ने, स्पेलिङ सहित कण्ठ गर्नै पर्ने वर्ड हो यो।
Inter.
INTROGATIVE interrogative, INT देख्ने बित्तिकै यो इन्ट्रोगेटिभ भन्न खोजेको हो। वाक्य के हुन्छ? प्रश्नार्थक हुन्छ। प्रश्नार्थक भनेको पनि यसलाई यस नो क्वेसन पनि भनिन्छ, यस अथवा नो एन्सर आउने भएको इन्ट्रोगेटिभ। यसलाई के पनि भनिन्छ?
Yes, sir.
यस नो क्वेसन पनि भनिन्छ, यस नो क्वेसन पनि भनिन्छ, अथवा यसलाई के भनिन्छ?
Yes, no.
अफर्मेटिभ क्वेसन पनि भनिन्छ। यस नो क्वेसन मात्रै होइन, यसलाई हामी अफर्मेटिभ क्वेसन पनि भन्न सक्छौँ, किनभने यस अथवा नो एन्सर आउँछ यसको इन्ट्रोगेटिभको। अर्को कुरा यो प्रश्न भनेको अफर्मेटिभ क्वेसन पनि हो। अर्को बाँकी कुन प्रकारको हुन्छ होला? नकारात्मक, Negative interrogative, negative negative INTRROGATIVE, negative interrogative भनेको नकारात्मक प्रश्न,
Negative interrogative. Interrogative. नकारात्मक प्रश्न।
नकारात्मक प्रश्न हेर्नुहोस् है। जस्तो I go, म जान्छु, I go म जान्छु, I don't go म जान्छु, Do I go म जान्छु, Don't I go म जान्छु।
Yes, sir. I don't go. Do you go? Do I go? Yes. Don't I go? Then
जस्तो you eat तिमी खान्छौ, you don't eat तिमी खान्नौ, do you eat तिमी खान्छौ, don't you eat तिमी खान्नौ। यसरी अहिले हामीले सिकिरहेको यो कुरा हो।
तिमी खान्न?
वाक्य टाइप्स अफ सेन्टेन्सेसमा वाक्य पाँच प्रकारको हुन्छ। खास अर्को पनि छ डब्लुएच क्वेसन भन्ने छ, यो हामी पछि पढौँला।
WH question sir.
डब्लुएच क्वेसन भनेको के हो यो हामी पछि पढौँला। डब्लुएच क्वेसन भन्ने पनि छ, यहाँदेखि क्वेसन हो, यो सबै क्वेसन हो हुन्छ। यो 3 4 5 क्वेसन सेन्टेन्सेस हो। यो 1 र 2 यो अफर्मेटिभ नेगेटिभ भयो। यहाँदेखि 3बाट के हुन्छ? 3 4 5 भनेको क्वेसन सेन्टेन्सेस। क्वेसन तिन प्रकारको हुन्छ, एउटा interrogative question, negative interrogative question र डब्लुएच क्वेसन
Negative interrogative WH question.
हो। यो पाँच प्रकारको वाक्यहरू हामीले इङ्ग्लिसमा बनाउन जान्नुपर्छ। We should be able to make 5 types of sentences in English. हुन त अरू पनि छ, अप्टेटिभ सेन्टेन्स आशीर्वाद श्राप जनाउने वाक्यहरूलाई अप्टेटिभ भन्छ, अप्टेटिभ सेन्टेन्स भन्ने पनि छ। त्यस्तै गरेर एक्सक्लामेटरी सेन्टेन्स भन्ने पनि छ, होइन? जस्तो आश्चर्यहरू व्यक्त गर्दा कसरी व्यक्त गर्ने, होइन? अप्टेटिभ सेन्टेन्स, एक्सक्लामेटरी सेन्टेन्स भन्ने पनि छ। अब यसलाई पनि यसलाई चाहिँ असर्टिभ, एसएसइआरटिआइभी असर्टिभ सेन्टेन्स भन्ने पनि गरिन्छ अफर्मेटिभ र नेगेटिभ सेन्टेन्सलाई। अब त्यो असर्टिभ दुनियाँतिर जानुभन्दा हामीले अहिले मुख्यतया बुझ्नै पर्ने यो पाँच प्रकार। जस्तो हामी एक्सक्लामेटरी सेन्टेन्स, अप्टेटिभ सेन्टेन्स गरेर अब हामीले असर्टिभ, इन्ट्रोगेटिभ, असर्टिभ, त्यसै गरी इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ, WH question, त्यसै गरी अप्टेटिभ सेन्टेन्स, अरू एक्सक्लामेटरी सेन्टेन्स गरेर वाक्यहरूलाई सात प्रकारमा बाँडिएको छ। तर हामीले इङ्ग्लिसमा हजुर हामीले सिक्नै पर्ने कुरा अफर्मेटिभलाई एएफएफ, यो एएफएफलाई बिर्सिनु भएन। एएफएफ भन्ने बित्तिकै अफर्मेटिभ सकारात्मक वाक्य हो भनेर बुझ्नु पर्यो। एनइजी भन्ने बित्तिकै एनइजिएटिआइभी नेगेटिभ नकारात्मक वाक्य हो भन्ने बुझ्नु पर्यो। आइएनटी भन्ने बित्तिकै इन्ट्रोगेटिभ, यो प्रश्नार्थक वाक्य, यस नो क्वेसन हो भन्ने बुझ्नु पर्यो। नेगेटिभ इन्ट्रोगेटिभ एनइजी आइएनटी आउने बित्तिकै यो नेगेटिभ इन्ट्रोगेटिभ हो, यो नकारात्मक प्रश्न हो भन्ने बुझ्नु पर्यो। डब्लुएच आउने बित्तिकै यसलाई हामीले डब्लुएच क्वेसन भनेर बुझ्नु पर्यो। डब्लुएच वर्डबाट सुरु हुन्छ यो। डब्लुएच वर्ड लगभग 9वटा छ। 9वटा डब्लुएच वर्डबाट तिमी कहाँ जान्छौ, कसरी जान्छौ, किन जान्छौ, यस्तो WHO who, WHOM whom, WHOSE whose, त्यस्तै गरेर WHEN when, WHERE where, when माने कहिले, WHERE where, होइन, WHICH which, त्यसै गरेर HOW how, W यस्ता वर्डहरू जो जस्तो WHO who को कसले, WHOSE whose कसको, WHOM हुम कसलाई, तिनवटा यो भयो।
No class
त्यसै गरेर WHICH which कुन, होइन? त्यस्तै गरेर WHEN when कहिले, WHERE where कहाँ, त्यसै गरेर HOW how, होइन, कि कति, कस्तो, कसरी, त्यसै गरी WHY why, यस्ता वर्डहरू किन भन्नु पर्यो भने यी वर्डहरूलाई हामी डब्लुएच वर्ड भन्छौँ र डब्लुएच वर्डबाट सुरु भएको क्वेसन डब्लुएच क्वेसन हुन्छ। जस्तो हामीले what is your name भन्यो भने यो डब्लुएच क्वेसन हुन्छ। वेयर do you live भन्यो भने डब्लुएच क्वेसन हुन्छ।
Yes, sir.
You learn भन्यो भने डब्लुएच क्वेसन हुन्छ। When do you come, तिमी कहिले आउँछौ भन्दा WH question. How did you come, तिमी कसरी आयौ, HOW how माने कसरी भन्यो भने डब्लुएच क्वेसन हुन्छ।
Yes, sir.
कसरी हामीले हु are you, तपाईँ को हो, होइन, वेयर is your house, तपाईँको घर कहाँ छ भने यो डब्लुएच क्वेसन हुन्छ।
Who are you?
यसरी डब्लुएच क्वेसन, यसरी वाक्यका प्रकारहरू पाँच प्रकार छन् र अहिले हामीले यीमध्ये चारवटा प्रकारलाई प्र्याक्टिस गर्दैछौँ। ल, तिनीहरू जान्छन् भन्दा के भयो? They go, They go भयो है त।
They go.
तिनीहरू जान्छन्। तिनीहरू जान्दैनन् भन्दा
They don't go.
They don't go. यसरी भर्ब वानको नेगेटिभ के हुँदो रहेछ? Do not plus verb one अथवा don't plus verb one. ल नेक्स्ट, अब हामीले क्वेसनतिर जाने हो नि त। इन्ट्रोगेटिभ, Affirmative, negative भयो।
Yes, sir.
अब इन्ट्रोगेटिभमा के गर्ने? यो तिनीहरू जान्छन्लाई, तिनीहरू जान्छन्को पछाडि प्रश्नवाचक चिन्ह राख्ने। के हुन्छ होला? तिनीहरू जान्छन्, यस नो क्वेसन बनाउने के हुन्छ होला?
They go.
ल हजुरले भन्नु सक्नुहुन्छ राकेश? तिनीहरू जान्छन् भन्दा they go, तिनीहरू जान्दैनन् भन्दा they don't go. तिनीहरू जान्छन् भनेर क्वेसन गर्नु पर्यो भने के हुन्छ? के हुन्छ? ल सङ्गीता म्याम, हजुरले के सोध्न खोज्दै हुनुहुन्थ्यो? ल Renu ma'am, hello.
Do they go?
Do they go? ल बोल्नु होला है, बोल्नुहोस्, के भन्नु सजिलो छ। They go, तिनीहरू जान्छन्। हो, दिपक सरले लेखिसक्नु भयो, do they go. तिनीहरू जान्दैनन् भन्दा they don't go, यो नेगेटिभ भयो। अब इन्ट्रोगेटिभमा के भयो? Do they go भयो। नेगेटिभ इन्ट्रोगेटिभमा के हुन्छ होला?
Do don't go.
Don't they गोमा they Go.
They go.
यसरी हो। यो फर्स्ट नम्बर, नम्बर वान भनेको के भयो? Affirmative.
Affirmative.
Number two
Negative.
यो इन्ट्रोगेटिभ, Negative इन्ट्रोगेटिभ है त।
Interrogative.
अहिले हामी यहाँ डब्लुएच क्वेसनमा छैनौँ। राम जान्छ भन्दा राम गोज, यो कुन सेन्टेन्स भयो?
यो अफर्मेटिभ।
अफर्मेटिभ है। एएफएफ अफर्मेटिभको स्पेलिङ?
AFFIRMA।
Okay.
Very good, very good. हो, राम गोज भनेको राम जान्छ। अब नेगेटिभ NEGATIVE negative बनाउँदा के हुन्छ?
Ram don't go.
Goes, verb फाइभलाई त डजन्ट गर्ने होला नि त।
A doesn't go.
रामसँग verb five हुन्छ त, राम सिङ्गुलर सब्जेक्ट भयो। राम डजन्ट गो, राम जान्न। नेगेटिभ पछि अर्को के आउँछ अब?
Negative interrogative.
Spelling.
ITERROGATIVE.
Spelling टिप्नु भएन अघि? इन्ट्रोगेटिभको स्पेलिङ?
नहेरिकन भनेको थिएँ, त्यही भएर के।
INTERROGATIVE, इन्ट्रोगेटिभ होइन? राम गोज, राम जान्छ भन्यो भने यसलाई के भन्ने? अफर्मेटिभ। राम डजन्ट गो भनेको नेगेटिभ, NEGATIVE negative. अब के बनाउने?
अब नेगेटिभ।
नेगेटिभ भइहाल्यो, राम डजन्ट गो भइहाल्यो।
इन्टरोगेटिभ बनाउने अब।
इन्ट्रोगेटिभको स्पेलिङ के हुन्छ?
I
Does Ram go?
INTERRO।
GATIVE.
INTERROGATIVE interrogative है त। ल, राम डजन्ट गो, राम जान्न के हुन्छ? Does Ram go?
Does Ram go?
Ram जान्छ।
Ram does not Ram go.
Interrogative पछि के आउँछ? What comes after interrogative?
No. Interrogative, negative.
Negative interrogative.
Interrogative.
NEGINT, NEGINT भनेको नेगेटिभ इन्ट्रोगेटिभ। के हुन्छ होला नेगेटिभ इन्ट्रोगेटिभमा?
Does not Ram go?
Doesn't Ram go भन्ने हो है त। डज not Ram go होइन, डजन्ट राम गो। यदि नटलाई पुरा रूपमा लेख्नु पर्यो भने रामको पछाडि नट राख्नुपर्छ। जस्तो डज राम not go भन्नुपर्छ फेरि है त। यहाँनिर यो पनि हामीले बुझ्नु पर्यो, डज राम not go भन्ने हो। नटको पुरा रूप लेख्नु पर्यो भने डज राम not go हुन्छ। ओके, राम पछि नट लैजानुपर्छ, यो पनि भन्न पाइन्छ। तर डज not Ram go या डजको पछाडि पुरा NOT not लेख्न पाइँदैन। डज not Ram go भन्यो भने यो गलत हुन्छ। कि त यो भन्नु पर्यो, डजन्ट भन्नु पर्यो, यसरी कन्ट्र्याक्टेड फर्ममा लिनु पर्यो, एपोस्ट्रोफी राख्न पर्यो। डजन्ट राम गो भन्न पाइन्छ, डज not Ram go भन्न पाइँदैन, भनिँदैन। भन्न पाइँदैन भन्दा पनि यस्तो भनिँदैन। कि चाहिँ डज राम not go भन्नुपर्छ, डज राम not go, Ram जान्न भन्दा। कि चाहिँ सजिलो तरिका डजन्ट राम गो भन्दै नि सकियो, खेल खतम। ल, यो अफर्मेटिभ, यो नेगेटिभ, यो इन्ट्रोगेटिभ, यो नेगेटिभ इन्ट्रोगेटिभ।
नेगेटिभ इन्टरोगेटिभ।
जस्तो हामीले सुरुमा यहाँ भनेको थियो नि, अफर्मेटिभ वाक्यको प्रकार, अफर्मेटिभ, नेगेटिभ, अरू इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ।
Affirmative, Interrogative, negative interrogative.
यही बनाउन सिक्ने हो नि हामीले, होइन र? चारवटा अफर्मेटिभमा भर्ब वान छ भने नेगेटिभमा do not अथवा don't plus verb one. अफर्मेटिभमा verb five छ, एस इएस लागेको छ भने डजन्ट अथवा डजन्ट, डज not अथवा डजन्ट प्लस भर्ब वान। भर्ब टू छ भने did not अथवा डिडन्ट प्लस भर्ब वान गर्ने।
Did not
इन्ट्रोगेटिभ बनाउँदा do does did अगाडि लिने, नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा don't, डजन्ट, डिडन्ट गरिन्छ। ल, अर्को के छ? They go भयो यो। ल, राम जान्छ भन्दा के भयो? राम जान्छ भन्दा Ram goes.
Ram does not go.
Ram जान्न भन्दा राम डजन्ट गो।
Yes, sir.
अब इन्ट्रोगेटिभ, राम जान्छ?
Does Ram go?
Does Ram go? अब राम जान्छ?
Negative interrogative.
Negative interrogative के हुन्छ?
Doesn't Ram go?
Ram does not Ram go?
Doesn't Ram go? Ram जान्न भन्दा डजन्ट राम गो?
Go.
Ram जान्न, यो हुन्छ है त। अरू विद्यार्थीहरू जान्छन् भन्दा?
Students go.
Student don't go.
नेगेटिभमा जाँदा के हुन्छ? Negative, what is negative?
Students Students don't go.
Do does
अब इन्ट्रोगेटिभमा विद्यार्थीहरू जान्छन्?
Do student go?
Do students go?
Do student go?
Yeah, Do students go?
Go.
विद्यार्थीहरू जान्छन्। नेक्स्ट, विद्यार्थीहरू
Interrogative.
Doesn't students go?
Don't students go?
Don't go.
Don't student go.
विद्यार्थीहरू जान्नन्। एउटा विद्यार्थी जान्छ भन्दा के भन्ने?
एउटा विद्यार्थी a students go.
A student goes.
Go कि गोज?
Goes.
Goes हुन्छ किनकि एउटा छ, सिङ्गुलर छ।
गोज। स्टुडेन्ट गोज, एउटा छ नि त। अ स्टुडेन्ट गोज।
Yes, sir.
एउटा विद्यार्थी जान्न, नेगेटिभ बनाउनु पर्यो, के हुन्छ?
A student does not go.
Does a student go?
A student does not go.
A student does not
Does not
Student
go.
go.
doesn't, एउटा विद्यार्थी जान्न। ल, इन्ट्रोगेटिभ, एउटा विद्यार्थी जान्छ?
Does a student go?
Does a student go?
एउटा विद्यार्थी जान्छ भयो।
Yes, sir.
जान्न, एउटा विद्यार्थी जान्न।
Doesn't a student go?
Does not a student go?
Doesn't a student go? एउटा विद्यार्थी जान्न। मेरो बुवा आमा जानुहुन्छ भन्दा के भन्ने?
My मेरो बुवा आमा, my parents go.
My parents go.
My parents go कि GOES goes?
Goes.
Go हुन्छ किन प्लुरल हो यो सर।
Go.
My parents भएपछि गो मात्र हुन्छ, किनभने
Yes, sir. Plural छ।
I, we, you, they र प्लुरल सब्जेक्टसँग भर्ब वान। My parents go.
Yes, sir.
यो कुन सेन्टेन्स भयो?
Affirmative.
Affirmative.
Affirmative. अब यसको नेगेटिभ के हुन्छ?
My parent don't go.
My parents don't go.
My parents don't, मेरो बुवा आमा जानुहुन्न भन्दा my parents don't go. अब अफर्मेटिभ नेगेटिभ पछि
Affirmative. Do my parent go?
Do my parents go?
Do my parents go कुन सेन्टेन्स भयो?
Yes, sir.
यो के अरे
Affirmative. Affirmative.
Affirmative भयो यो।
Yes, sir.
Affirmative त my parents go होला।
Interrogative. Interrogative.
Interrogative. Affirmative question भन्न पनि सकिन्छ, इन्ट्रोगेटिभ भन्ने।
Yes, sir.
यसरी मेरो बुवा आमा जानुहुन्छ, my parents go. मेरो बुवा आमा जानुहुन्न, my parents don't go. मेरो बुवा आमा जानुहुन्छ भन्दा do my parents go हुन्छ है त।
Yes, sir. Do my parent go? Yes, sir.
अब यसको Negative इन्ट्रोगेटिभमा के होला?
Don't my parents go?
Don't my parent go?
Don't my parents go, मेरो बुवा आमा जानुहुन्न अथवा मेरो बुवा आमाहरू जान्नन्, यस्तो जानुहुन्न भन्दा राम्रो होला होइन?
Yes, sir. जान्न।
मेरो बुवा आमा जान्नन् भन्दा पनि हामीले जानुहुन्न भन्दा हुन्छ। ल, त्यसै गरी नेक्स्ट वान, मेरो आमा जानुहुन्छ भन्दा के भन्ने?
मेरो आमा जानुहुन्छ।
My mother go.
My mother go.
Mother goes.
My mother go भन्ने कि my mother goes?
Mother Go. Goes.
My mother,
Goes. My mother goes.
Goes.
My mother GOES goes. कुन sentence?
Yes, sir.
Affirmative.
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 मेरो आमा जानुहुन्छ भन्दा यो affirmative, this is affirmative.
Yes.
अब नेगेटिभ बनाउँदा
My mother does not go.
My mother doesn't go.
Doesn't go. मेरो आमा जानुहुन्न भन्दा my mother doesn't go, मेरो आमा जानुहुन्न। अब के हुन्छ? नेगेटिभ पछि के आउँछ?
Interrogative.
Interrogative.
Affirmative. Interrogative.
Interrogative. अब मेरो आमा जानुहुन्छको पछाडि क्वेसन मार्क राख्ने हो नि, के हुन्छ? मेरो आमा जानुहुन्छ भन्दा
Yes, sir. Does my mother go?
Does my Does my mother
Mother go.
Does my mother go? मेरो आमा जानुहुन्छ।
Go. Yes, sir.
अब अर्को के हुन्छ negative interrogative?
Doesn't my mother go?
Does not my mother go?
Doesn't my mother go? मेरो आमा जानुहुन्न। डज my mother go भनेको के हो यो? Affirmative, negative, interrogative हो?
Affirmative, negative.
यो के हो?
Affirmative.
Does my mother go भनेको कुन Negative?
Negative. Negative.
Interrogative.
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 यो के हो नि? डजन्ट my mother go भनेको के हो नि?
Negative interrogative.
Affirmative, Negative interrogative.
Negative interrogative. अब यो दुईटा वाक्यबाट हामीले डब्लुएच क्वेसन पनि त बनाउन सक्छौँ। कसरी बनाउने?
Yes, sir.
कसरी बनाउने? अगाडि डब्लुएच वर्ड थप्ने।
Your mother,
एउटा डब्लुएच वर्ड थपिदिनुहोस् त ल, डब्लुएच क्वेसन बनिहाल्छ। डब्लुएच क्वेसन बनाउने तरिका अघि मैले बोर्डमा पनि हुन्छ।
What are your mother go हुन्छ sir?
Where you go?
फेरि प्लिज ल भन्न लाग्छु ल।
Where you where go?
What are your mother go?
Where?
Where does my mother go?
Very good हो, यही हो।
Um,
वेयर मात्रै हजुरहरूले वेयर राखिदियो भने डब्लुएच क्वेसन भइहाल्यो। हेर्नुहोस् त, वेयर छ नि, अब डज my mother Goma where अगाडि थपियो भने भइहाल्यो।
Yes, sir.
कि where does my mother मेरो आमा कहाँ जानुहुन्छ भइहाल्यो।
Where does mother go?
मेरो आमा किन जानुहुन्छ भन्दा वेयरलाई हटाएर वाइ गराइदिनु।
Why does my mother go?
Yes, sir.
किन जानुहुन्छ?
Why does my mother go?
Why does my mother go? तपाईँले इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ जान्नुभयो भने त डब्लुएच क्वेसन बनाउन गाह्रो छँदै छैन। डज my mother go पहिला जान्नु पर्यो, मेरो आमा जानुहुन्छ। Why does my mother go, मेरो आमा किन जानुहुन्छ। अब यहाँ what question हुँदैन, एउटा वेयर क्वेसन हुन्छ। जस्तो where does my mother go, मेरो आमा कहाँ जानुहुन्छ भन्दा वेयर लगाइदिने। यही इन्ट्रोगेटिभबाटै डब्लुएच क्वेसन बन्छ। अब Answer दिँदाखेरि फेरि अफर्मेटिभमा दिनुपर्छ।
Yes, sir.
जस्तो my mother goes to market, यसरी हामीले फेरि अफर्मेटिभबाट दिनुपर्छ। My mother goes भनेर उत्तर दिनुपर्छ अफर्मेटिभ अनुसार, है त। अब अर्को नेगेटिभ क्वेसनबाट पनि हामीले यो नेगेटिभ इन्ट्रोगेटिभबाट पनि बनाउन सक्छौँ। जस्तो where doesn't my mother go, मेरो आमा कहाँ जानुहुन्न भन्दा where
Yes, sir.
doesn't
My mother go.
mother go भनेर यस्तो डब्लुएच क्वेसन बनाउन सकिन्छ। यही इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभबाट नै डब्लुएच क्वेसन बन्ने हो।
Yes.
Clear?
Yes.
Did you get my point? जस्तो यसमा नेगेटिभ इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभबाट नै डब्लुएच क्वेसन बन्न सक्छ। डजन्ट my mother गोलाई हामीले where doesn't my mother go, मेरो आमा कहाँ जानुहुन्न। त्यसै गरी मेरो आमा किन जानुहुन्न भन्नु पर्यो भने why doesn't my mother go भन्नु पर्यो। Why doesn't my mother go यसरी भन्नु। मेरो आमा किन जानुहुन्न भन्दा why doesn't my mother go. Doesn't my mother go, मेरो आमा जानुहुन्न। Why doesn't my mother go, मेरो आमा किन जानुहुन्न। डजन्ट my mother come, मेरो आमा आउनुहुन्न। Why doesn't my mother come, मेरो आमा किन आउनुहुन्न। यस्तो हुन्छ है त। ल, thank you, thank you so much. अब हामी अन्त्यमा छौँ। मैले हजुरहरू सबैलाई अनम्युट गरेको छु हजुरहरू। ल Sangita ma'am, your turn please.
Hello sir, good morning.
Morning. जस्तो रिता र सीता जान्छन् भन्दा के भन्ने होला ma'am? Rita and Sita go भन्ने कि जिओइएस गोज भन्ने होला?
Rita और सीता जान्छन् सर।
रिता र Sita, Rita and Sita,
Go.
Rita and Sita go, Rita र सीता जान्छन्। यो कुन सेन्टेन्स भयो?
अफर्मेटिभ।
अब अफर्मेटिभ पछि हामीले
नेगेटिभ।
नेगेटिभ कसरी बनाउने होला यसलाई?
Rita and Sita doesn't go.
Sita and Sita don't go.
Don't go.
Rita and Sita don't go. Rita र सीता जान्नन् भन्दा Rita and Sita don't go भन्नुपर्छ हो। अब त्यसपछि हामीले कुन सेन्टेन्स अफर्मेटिभ नेगेटिभ पछि
इन्टरगेटिभ।
इन्ट्रोगेटिभ। रिता र सीता जान्छन् भनेर क्वेसन गर्नु पर्यो, यस नो एन्सर आउनुको लागि यस नो क्वेसन गर्नु पर्यो अथवा इन्ट्रोगेटिभ भन्छ त्यसलाई। के भन्ने?
Do Sita and Rita go?
Yeah, do Rita and Sita go. Rita र सीता जान्छन्। रिता र सीता यहाँ राम्रो सीता भएको रहेछ। ओके, रिता र सीता जान्छन्। Do Rita and Sita go भनेको रिता र सीता जान्छन् भयो।
Go. जान्छन्।
यहाँ राम्रो सीता भएको रहेछ। रिता र सीता जान्छन् यो भयो। त्यसपछि आफ्टर that अब हामीले नेगेटिभ
इन्टरगेटिभ।
के हुन्छ होला?
Don't Ram छ त सर, रामबाटै बनाउँछु है।
Don't.
होइन, Rita
Don't Ram and Sita go.
Rita हो, रिता।
Rita.
यो नेगेटिभबाटै बनाउनु भयो हुन्छ म्याम। यो डन्टलाई अगाडि Rita and सीतालाई
Don't Rita and Sita go.
Don't Rita and Sita,
Go.
Ram and Sita भएको छ। ल, रिता र सीता जान्नन् भन्दा हामीले के भन्छौँ? रिता र सीता जान्नन् भन्नु पर्यो भने हामीले के भन्नु पर्यो? Don't
Where
Don't Rita and Sita go.
Rita and Sita
go?
हो भन्नु। ओके, रिता र सीता जान्नन् भन्नु पर्दा don't Rita and Sita go. त्यसै गरी सीता जान्छन् भन्दा के भन्ने हामीले? सीता जान्छन्, सीतालाई मात्रै भन्नु पर्यो।
Sita goes.
Sita goes. Sita जान्छन् भन्दा सीता गोज। सीता जान्नन् भन्दा
Sita doesn't go.
Sita doesn't go. कुन सेन्टेन्स भयो यो? Sita doesn't go.
यो Of negative.
Negative. अब सीता जान्छन् भन्नु पर्यो, क्वेसन मार्क थप्नु पर्यो भने के हुन्छ?
Does Sita go?
यसरी सीता गोज, उनी सीता जान्छन्। अब यहाँ क्वेसन मार्क थप्ने बित्तिकै अगाडि डज सीता गो भन्नुहुन्छ। अब सीता जाँदैनन् भन्नु पर्यो भने
Doesn't Sita go?
हामीले यो डजन्टलाई अगाडि सीतालाई पछाडि लिन्छौँ। डजन्ट सीता गो, सीता जाँदैन, यो हुन्छ अफर्मेटिभ। यसलाई नेगेटिभ, यसलाई इन्ट्रोगेटिभ, यसलाई नेगेटिभ इन्ट्रोगेटिभ। त्यसै गरी हामीले मेरो बुवा जानुभयो भन्नु पर्यो भने के भन्यो?
My father जानुभयो।
जानुभयो, हजुर, गइसक्नुभयो।
My father
My father went, yeah, WENT, went.
went to. Went.
मेरो बुवा जानुभयो भन्दा my father went हुन्छ। हो, यो कुन सेन्टेन्स भयो? Which sentence is this?
Affirmative.
Yes, this is affirmative. My father went, मेरो बुवा जानुभयो। वेन्ट कुन verb? Verb 1, verb 2, verb 5 कुन हो?
Verb two.
Verb 2। त्यसले कुनै काम भयो भन्ने जनाउँछ। यसको नेगेटिभ के होला नि? भर्ब 2 भएपछि के गर्ने भनेको थियौँ हामीले?
My father didn't go.
Didn't plus verb 1। यो वेन्ट भनेको जिओ गोबाट बनेको। My father didn't go, मेरो बुवा जानु भएन। किनकि अब यो did verb 2 हो। यो डब्लुइएनटी वेन्टको सेकेन्ड फर्म यहाँ डिडमा आइसक्यो। बाउको छोरा, बाउको झोला छोराले लिइसक्यो। भर्ब 2 यहाँ डिडमा आइसक्यो। अब बाउ पुरानै स्थानमा फर्कियो, गो नै भयो, यहाँ वेन्ट हुँदैन। My father didn't went किन भएन भन्दा, मेरो बुवा जानु भएन भन्दा my father didn't went किन भएन भन्दा यो वेन्ट जुन छ नि, यो भर्ब 2 कहाँ आइसक्यो? डिडमा सरिसक्यो है त। यो भर्ब 2 कहाँ आइसक्यो? डिडमा सरिसक्यो। बाउको झोला छोराले बोकिसक्यो। अब बाउ रित्तै, बाउ पहिलेकै स्थानमा हो। त्यस कारणले my father went, मेरो बुवा जानुभयो। मेरो बुवा जानु भएन भन्दा my father didn't go भन्नुपर्छ, डिडन्ट वेन्ट हुँदैन। किनकि यो भर्ब 2 कहाँ आइसक्यो?
डिडमा।
डिडमा आइसक्यो। किनभने डिड पनि त भर्ब 2 हो नि त। DO do verb 1, DID did verb 2, verb 5मा के हुन्छ? डिओइएस डज हुन्छ।
Does.
यदि यहाँ भर्ब 5 भएको भए, my father goes भएको भए त डजन्ट गो हुन्थ्यो नि त। भर्ब 5लाई भर्ब 5 नै चाहियो नि त यहाँ। अब यहाँ डब्लुइएनटी वेन्ट भर्ब 2 भएकोले यहाँ पनि डिड पनि भर्ब 2 भयो। अनि यो भर्ब 2 यहाँ सरिसकेपछि वेन्ट, अब यहाँ वेन्ट रहन्छ त? रहँदैन। वेन्ट अब पहिलाकै स्थानमा फर्किन्छ, गोमा फर्किन्छ। यो हुन्छ। ल, my father didn't. अब इन्ट्रोगेटिभ के हुन्छ होला ma'am?
Did my father go?
Yes, did my father go हुन्छ। मेरो बुवा जानुभयो भन्छ। Negative interrogative, what is negative?
Didn't my father go?
Didn't my father go, मेरो बुवा जानु भएन, यो हुन्छ। त्यसै गरी साथीहरू गए भन्दा के भन्ने?
साथीहरू गए। Friends went.
Friends went. कुन सेन्टेन्स भयो यो?
Affirmative.
Affirmative. साथीहरू बजार गए।
Friends went go to market.
साथीहरू बजार गए।
Friends went go to market.
Went to market. Friends Went to market.
Went to market.
साथीहरू घर गए।
Friends went to go house.
Went home मात्र भन्छ। Friends went home.
Went Went.
Here, there, home, चारवटा शब्द। Here, there, home र अब्रोडको अगाडि टु लगाउने होइन, अरू गन्तव्यमा टु लाग्छ। Here, there, home र अब्रोडको अगाडि टु लाग्दैन। यो नयाँ कुरा पनि हामीले थाहा पाइराख्नु पर्यो। कहाँ कहाँ टु लाग्दैन रे? कहाँ कहाँ टु लाग्दैन?
Here, there.
अब यो फेरि भन्नु न, कहाँ कहाँ टु लाग्दैन अरे?
Here, there, Abroad, home.
कुन कुनमा?
Here, there.
Here, sorry, HERE, here, there, home, abroad.
There, home, Abroad.
अघि टु लाग्दैन। Here, there, abroad, here, there, home, abroad अघि टु लाग्दैन। अरू DSTINATION destination, अरू डेस्टिनेसन जनाउने वर्ड अघि टु लाग्छ। डेस्टिनेसन जनाउने वर्ड अघि टु लाग्छ। डेस्टिनेसन भनेको गन्तव्य, डेस्टिनेसन जनाउने वर्ड अघि टु लाग्छ, तर here, there, home र अब्रोड अघि टु लाग्दैन। म काठमाडौँ जान्छु भन्दा I go to Kathmandu हुन्छ। म पोखरा जान्छु, I go to Pokhara हुन्छ। म स्कुल जान्छु, I go to school हुन्छ। म मन्दिर जान्छु होइन, म मन्दिर आउँछु, म मन्दिर जान्छु अथवा म मन्दिरमा आउँछु भन्दा पनि टु लाग्छ।
I go to
जस्तो I go to the temple, I go to school, I come to school हुन्छ गन्तव्य जनाउँदा। जस्तो I come to school, म स्कुल आउँछु। I come to Kathmandu, म काठमाडौँ आउँछु। किनभने यो गन्तव्य हो नि त, मान्छे कहाँ पुग्दैछ, डेस्टिनेसन हो नि त। त्यस्तो डेस्टिनेसन जनाउने वर्ड अगाडि टु लाग्छ। जस्तो यहाँ सामान्यतया गो र कमको
सर, होमको अगाडि टु लाग्दैन र?
हजुर
होमको अगाडि I'm going to home.
हुँदैन, हुँदैन, मैले त्यही त भन्दैछु अहिले। मैले के भन्दैछु त भन्दा here, there, home र अब्रोड यिनीहरूको अगाडि टु लाग्दैन भनिरहेको छु। लाग्दैन, प्रयोग हुँदैन। सुन्नु न, डेस्टिनेसन अघि टु लाग्छ। जस्तो I go to school हुन्छ, तर I go to home हुँदैन। I go home मात्र भन्ने हो, I go to abroad भन्ने होइन। I go to abroad भन्ने होइन, I go abroad मात्र भन्ने हो। इभन प्रिपोजिसन पनि लाग्दैन, he is abroad मात्र हुन्छ। He is here भने जस्तै, he is there भने जस्तै, ऊ यहाँ छ, he is here, ऊ यहाँ छ, he is there भने जस्तै he is abroad, ऊ विदेशमा छ भन्दा पनि त्यहाँ इन लगाउनु हुँदैन। अब्रोड भनेको यो एडभर्ब हो, this is adverb. Here, there भने पनि एडभर्ब हो, एडभर्ब। Here, there भनेको पनि एडभर्ब। जस्तो he is here, he is in here हुँदैन। He is here, ऊ यहाँ छ, he is there, ऊ त्यहाँ छ। He is abroad, ऊ विदेशमा छ भन्दा पनि he is abroad भन्ने हो, he is in abroad हुँदैन। त्यसो भए यसमा टु लाग्दैन। अहिले मैले हजुरलाई भन्नु, डेस्टिनेसन जनाउने वर्ड अघि टु लाग्छ। जस्तो I go to Kathmandu, I go to school, I go to temple, I go to Pokhara, I go to market हुन्छ, तर I go to home हुँदैन, I go to here हुँदैन, I come to here पनि हुँदैन, I come here, I came here हुन्छ। I came to airport यस्तो हुँदैन। I came at airport हुनसक्छ, म एयरपोर्टमा आइपुगेँ, तर I came at here हुँदैन। I came here. त्यसै कारण I went there, यहाँ टु there हुँदैन। I went home, म घर गएँ। I go home, यहाँ पनि टु लाग्दैन। I go abroad, I went abroad, म विदेश गएँ। त्यस्तो here, there, home र अब्रोड अघि टु लाग्दैन। अरू डेस्टिनेसन जनाउने वर्ड अघि टु लाग्छ है। ल, यो कुरा पनि मैले हजुरहरूलाई सेयर गरेँ। र अब साथीहरू गयो भन्दाखेरि के भयो म्याम? फ्रेन्ड्स वेन्ट भयो। साथीहरू गएनन् भन्दा फ्रेन्ड्स डिडन्ट गो, साथीहरू गएनन्। अब साथीहरू गए भनेर क्वेसन मार्क लगाउनु पर्यो। साथीहरू गएनन् भनेर क्वेसन मार्क लगाउनु पर्दा के हुन्छ होला? खै त म्याम?
Did not friend go?
हजुर सबैले अनम्युट गर्न सक्नुहुन्छ, जसले भन्नुभयो पनि हुन्छ है। साथीहरू गयो भन्दाखेरि के भन्ने? डिडन्ट भन्ने कि did friends go?
And went
Didn't friends
didn't go.
Did friends go?
साथीहरू गयो भन्दा did friends go भन्ने हो।
Did friends go?
Did friends go. साथीहरू गएनन् भन्दा के भन्ने?
साथीहरू गए। Didn't friend go.
Did not friends go?
Didn't friends, did not होइन, डिडन्ट फ्रेन्ड्स गो भन्ने हो।
Didn't friends go?
नटलाई not यदि भन्नुहुन्छ भने त did friends not go भन्ने हो। Didn't friends go. गयो, गयो,
He went.
He went. गयो। He went.
गयो, he went.
He went. He went.
Affirmative भयो नि यो। ल नेगेटिभ,
He didn't went.
He didn't.
He didn't go.
Did not go.
गएन। He didn't go भनेको ऊ गएन है त। ऊ गएन भन्दा he didn't go.
Did he?
Yes, sir. He did not go.
He
Did he go?
Did he
Did he go?
Did he go?
गएन।
Go.
ल, उनी गए।
Did not he go?
She went.
She went. अब negative.
Who go?
Negative.
उनी go.
She did not go.
She didn't
She did not
Did not go.
She did not go. Negative. Interrogative.
Did she go?
Did she go?
Did she go?
Did she go? Okay.
उनी गइन्। ल, उनी अब नेगेटिभ।
उनी गएन।
Didn't she go?
Did not she go?
Not she go.
म गएँ।
I went.
म I
Negative.
I didn't went.
I did not
I did not go.
I didn't go भन्दा हुन्छ।
Did not went.
म गइनँ भन्दा I didn't go. Interrogative.
Go.
Interrogative.
Did I go?
Did I go?
I go.
Negative interrogative.
Did I go?
Didn't I go?
Did I go?
You went.
तिमी गयौ।
गयो। You went.
You went.
You go. Yes, sir.
गएनौ।
You didn't go.
You did not went go.
You didn't go. तिमी गएनौ। Interrogative.
Did you go?
Did you go?
Did you go?
Did you go?
तिमी गयौ। Negative interrogative.
Didn't you go?
Didn't you go?
Did not go. You go.
तिमी कहाँ गयौ?
Where did you go?
Where did you go?
तिमी कहाँ गएनौ?
Where didn't you go?
Very good. यसरी हामीले where did you go? तिमी कहाँ गयौ?
Where did
हामीले where didn't you go? तिमी कहाँ गएनौ भन्न सक्छौँ।
You go?
है, तिमी कहाँ गएनौ भन्न सक्छौँ। ओके।
Yes, sir.
यसरी हामीले तिमी कहाँ गयौ भन्दा where did you go? तिमी कहाँ गएनौ?
Where did you go?
Where didn't you
Where did not go?
Next one. यति नै हो है त। ल, आज हामी यति नै गऱ्यौँ, बाँकी हामी भोलि गरौँला। ल, अरू
सर, PDF पठाइदिनु होला यो क्लासको, यो यसको PDF पठाइदियो होला।
हस्।
पठाइदिनु होला।
ल।
सर, अलि चाँडै पठाइदिनु होला, आज छठ हो नि, त्यही भएर।
ओ, ल, ल, ल।
आज छठ हो नि सर?
हो।
ल, ल, हस्, हस्।
ल ल, हुन्छ सर।
ल, म यो PDF पनि पठाइदिन्छु अनि भिडियो पनि पठाइदिन्छु।
हजुर।
ल ल, हुन्छ, thank you sir.
हस्, ल।
Thank you, sir.
दिन सुखमय रहोस्। Thank you sir.
Have your good day, sir.
Good day, thank you.
Sir.
Okay.